जस्तै अहिले मूल्यवृद्धि भएको एकतिर बढिरहेको छ, अर्कोतिर कालो सूचीमा व्यवसायले हालिरहेको छ। यो विषयमा निर्माणको जिल्ला निर्माण सङ्घको अनि प्रदेशको पनि आउनु भएको छ। प्रदेशको त्यहाँबाट केन्द्रको धारणा के छ? एक त व्यवसाय मरिरहेछ, त्यहाँमाथि यही बेला काम नगर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ, त्यो मेरो दायित्व हो। ठेका ओगटेर बस्नु हुँदैन, त्यो पनि मेरो दायित्व हो, काम गर्नुपर्छ। तर
मूल्य वृद्धिका लागि निर्माण व्यवसायी सङ्घले प्रत्येक जिल्ला सङ्घहरूले निर्माण आपतकाल घोषणा गरेर यो कामलाई पूर्ण रूपमा ठुलो ठुलो निर्माण व्यवसायीहरू हुनुहुन्छ यहाँ, तपाईँहरूबाटै सुरुवात गरेर यो निर्माण हडताल गर्ने हो या कसरी हुने हो, या पहिलो समस्या त्यहाँ केन्द्रित गर्नुपर्छ। र दोस्रो यो ऐन संशोधनको कुरा, ऐन नभएको अवस्था होइन, अहिले विगत लामो समयदेखि त्यही ऐनमा हामी गइरहेछौँ। यो 6 महिना ढिलो भए पनि हामीलाई आपत छैन, तर मूल्य वृद्धि सबभन्दा पहिला यसले हाम्रो ढाड सेकिरहेको छ। मूल्य वृद्धि।
10 चोटि एउटै फाइलले घुमाइराख्नेछ। यसबारेमा पेसा मात्र गर्ने ठुलो कुरा होइन, पेसाबाट मर्यादित बन्ने ठुलो कुरा छ। हामीले गर्ने गतिविधि हामीले नेपाल सरकारबाट लिने रकम भएको हुना त्यो रकम कहाँ गयो के गयो भनेर सरकारले खोजीकारी गरिरहेको छ। महालेखाले त्यसै ऐन संशोधनको डकुमेन्टहरू हामीले बिपिओमा मिटिङ राखिसकेको अवस्था छ। यो सरकारले चुस्त दुरुस्त र छिटो छरितो निर्माण कार्य गर्नका लागि कसरी काम गर्न सकिन्छ, निर्माण विषयले परेका समस्या के हुन्, हामीले कठिनाइ कहाँ छ, आफ्ना समस्याहरू यसमा लिपिबद्ध रूपमा लेखेर पठाइदिनु विनम्र अनुरोध गर्दछु। निर्माण व्यवसायी यहाँ उपस्थित रहनुभएका व्यवसायी संयोजक जिल्ला अध्यक्ष रहने गरी 7 सदस्यीय टोली गठन गरी त्यसको बारेमा विस्तृत 3 घन्टा 6 घन्टा 7 घन्टा या भोलि बिहान पर्सि बिहानसम्म यहाँहरूले डकुमेन्ट पठाइसक्नुपर्नेछ। कहाँ कुन कुन बुँदाले तपाईँहरू हामीलाई अप्ठ्यारो पारेको छ ती बुँदाको बारेमा लेख्न जरुरी छ, भन्न जरुरी छ। महासङ्घले पनि नबुझेको हुनसक्छ, तपाईँका जिल्लाबाट आएका यी कुराहरूबाट हामी पनि सजग भएर ती कुराहरूलाई अगाडि राख्न तयार छौँ। बिपिएममा यसपटक फरक ढङ्गले बैठक बस्नेछ। हाम्रा समस्या र विकास गर्ने जिम्मेवारी हामीले पाएकोले हाम्रा समस्याका बारेमा उहाँले धेरै लचकता अपनाउनु भएको छ। यो हाम्रो सार्थक हुने कुरामा म विश्वस्त छु। दोस्रो कुरा मूल्यवृद्धिको कुरा हिजो कैलालीमा प्रेस मिट गरिसकेको अवस्था छ। कन्स्ट्रक्सन होलिडेको अवस्था सुरुवात भइसकेको छ। सरकारले मूल्यवृद्धि हुँदा हाम्रो सम्बोधन गरेन भने हामीले आफ्ना कन्स्ट्रक्सन कामहरू थाती राख्नुपर्ने बाध्यता छ। यसै त हामी 30% 35% बिलोमा काम गरिरहेका छौँ। 30% 35% बिलोबाट पनि थप अब मूल्यवृद्धिको कारण, बजारमा कालोबजारीको कारण र कच्चा पदार्थ उपलब्ध नभएको कारणले कुनै पनि कामहरू हुन सक्ने अवस्था छैन। तपाईँ अहिले बजारमा जानुहोस्, एक ड्राम अलकत्रा पाउनु हुँदैन। तपाईँ बजारमा जानुहोस्, सिमेन्ट छडहरू पाउनु सम्भव हुँदैन। यो सबै मेटेरियलहरू अन्तर्राष्ट्रिय बजारबाट खरिद गरिने वस्तु हो। नेपालमा पाउने भनेको ढुङ्गा, बालुवा, गिट्टी, माटो मात्र छ। यसकारण निर्माण अगाडि बढ्न सक्दै सक्दैन। निर्माणको लागि सरकारले हरेक पहल कदम अगाडि बढाउनु जरुरी छ। र आज कन्स्ट्रक्सन सम्बन्धमा भोलिदेखि होलिडे गर्ने या काम गर्ने नगर्ने भन्ने कुरामा पर्सि मङ्गलबार भौतिक मन्त्रीले हामीलाई बोलाइसकेको अवस्था छ। मूल्य वृद्धि दिन सके निर्माण काम अगाडि बढ्छ पर्सि मङ्गलबारबाट। यदि मूल्य वृद्धि दिन नसके निर्माण कार्य ठप्प रहने कुरा म महासङ्घमा पुर्याउँछु र महासङ्घबाट यहाँलाई परिपत्र आउँछ। महासङ्घ तपाईँहरूको पक्षमा छ। तपाईँहरू महासङ्घ र प्रदेश सङ्घ सबै एउटै ठाउँमा उभिनु जरुरी छ पेसालाई मर्यादित बनाउनका लागि। पेसा मर्यादित बनाउन तब मात्र सम्भव छ निर्माण कार्य सम्झौता गरेको दिनदेखि हाम्रा समय अवधि कति हो भन्ने कुरा हाम्रो एउटा क्यालेन्डरमा लेख्न जरुरी छ। मैले आज कति काम गरेँ भन्ने कुरा पनि लेखाजोखा राख्न जरुरी छ। मैले लिएको पेस्की रकम, मैले लिएको बिल रकम कति मैले साइडमा लगाएँ, कति व्यक्तिगत खर्च गरेँ, त्यो डाटा राख्न जरुरी छ। हिजो चलाएको जस्तैले चल्दैन। 2048 सालदेखि यता छानबिन सुरुवात छ। यो सरकारले आह्वान गरिसकेको अवस्था छ। यसमा हामी हाम्रा काम गर्दा बिना भौचर, बिना डकुमेन्ट, बिना बिल अनुसारको हामीले हचुवा तालमा काम गऱ्यौँ भने हाम्रा डकुमेन्ट पनि तानिने अवस्था छ। यसकारण निर्माण व्यवसायलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्रत्येक ठेकाको अलग अलग खाता खोल्नु होला, बैंक खाता र घरको हिसाब किताब गर्ने खाता पनि अलग अलग बनाउनु होला, लेखाजोखा अलग अलग राख्नु।